सबैलाई नमस्कार छ, नमस्कार स्वीकार गर्नुहोस्। त सबै शोभनीयहरूमध्ये शोभनीय गौतम बुद्ध, उहाँको आज जन्मदिन पनि हो। आज उहाँको सम्बोधि दिवस, ज्ञान प्राप्त गरेको दिन पनि हो। आज उहाँको यो भौतिक शरीर परित्याग भएको यानि महापरिनिर्वाण दिवस पनि हो। तिनटै संयोग लिएर सितिमिति कोही पनि व्यक्ति आउँदैन। गौतम बुद्धलाई त्यो सौभाग्य मिल्यो कि तिनवटै सौभाग्य लिएर उहाँ आउनुभयो। र आज हामीले उहाँको जन्मदिनलाई पनि स्मरण गरिरहेका छौँ, ज्ञान प्राप्तिको दिनलाई पनि हामी स्मरण गरिरहेका छौँ र शरीर त्यागेको दिनलाई पनि हामी स्मरण गरिरहेका छौँ। तिनवटै गौतम बुद्धका दिन एक ठाउँमा समायोजित छन्। गौतम बुद्धका यी तीन दिन हामीले स्मरण गर्दा गर्दै गौतम बुद्धलाई मात्रै स्मरण गरेका छैनौँ। हामीले सारा बुद्ध पुरुषहरू जो गौतम बुद्धको जस्तो चेतनामा पुगे उहाँहरू सबैलाई स्मरण गर्दैछौँ। भगवान शिवदेखि, कृष्णदेखि, पतञ्जलिदेखि, ऋषि मुनिहरूदेखि आएर मीरा, कबीर, नानक, फरीद, जिसस, मोहम्मद, जति पनि संसारमा यो चेतना प्राप्त गरेका व्यक्तिहरू छन् उहाँहरू सबैलाई हामीले आज राबिया, फरिदा सबलाई आज हामीले स्मरण गर्दैछौँ। एकै दिन दिनदिनै स्मरण गर्न हामी सक्दैनौँ, दिनदिनै बेला आउन पनि सक्दैनौँ, हाम्रा कामकाजहरू छन्। यसैले आज हाम्रो यो दिन सम्पूर्ण बुद्ध पुरुषहरूलाई स्मरण गर्ने, उहाँहरूप्रति अहोभाव टक्र्याउने र उहाँहरूले दिएको देशनालाई बुझ्ने दिन हो। र त्यो देशनालाई कमोबेस मैले पनि आफ्नो जीवनमा अपनाउनेछु भन्ने प्रकारको कबुल गर्ने यो दिन हो।